ल दर्शकबिन, धेरै धेरै स्वागत छ। यतिखेर म धरान 11 को यो साकेला मार्गमा आएको छु। अस्ति भर्खर यो श्रमदानबाट बनेको यो ड्रेन र ड्रेनलाई यो मिसगिटी समाइसकेपछि आज चाहिँ ट्याङ्कर रोलर नगरको प्रयोग भएर ठ्याक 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 यहाँ बाटो मिसगिटी पेल्ने काम भइरहेछ। तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ जनता जागेपछि यो हुने रहेछ है। जनता र सरकार मिलेपछि विकासको योजनाहरू यसरी बढिरहेछ है। आफ्नो ठाउँमा फुत्तै निस्किन्छन् जनता। ए ल हेर्नुहोस्, ल मिलाइराख्नु भएको छ, कता खौलो छ कता ऊ छ भन्ने कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। नमस्कार सर,
हजुर नमस्कार।
जुट्नु भएको छ आफ्नो लागि, आफ्नो बाटो बनाउनको लागि।
हजुर हजुर, आफ्नो ठाउँ आफ्नो गाउँटोल बनाउनुको लागि
यो कार्य अहिले पछिल्लो समयमा कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो हो। पहिलाभन्दा पनि धेरै नै तीव्र रूपमा चाहिँ विकास भइरहेको छ भनौँ न।
के हो एउटा असल नेतृत्वले चाहेको कि जनता पनि सचेत भएको कि के हो, के लाग्छ तपाईँ जस्तै युवालाई?
अब यसो बुझ्दाखेरि चाहिँ असल नेता पनि भयो र जनता पनि अहिले सचेत हुँदै चाहिँ गइरहेको छ र जनताले पनि चाहि नै रहेको छ। अहिले जुन चाहिँ मेयर साहबले गर्नुभएको कामलाई चाहिँ एकदम मन पराएर सबैले साथ सपोर्ट पनि दिइ नै राख्नु भएको छ। त्यो अनुसारले हरेक ठाउँमा ड्रेन भयो होइन, रोडहरू भयो, तीव्र रूपमा नै बनि नै रहेको छ भनौँ न।
गुणस्तरीयको कुरा गर्दा के छ पहिले नैको भन्दा र अहिलेको यो गुणस्तर, यो चाहिँ क्वान्टिटी यिनीहरू छ नि जति पनि, यसलाई कसरी हेर्नु?
एकदम एकदम धेरै। अब तपाईँको ठेक्का भन्दा त गुणस्तरको तरिकाले हेर्दाखेरि तपाईँहरू आफै कम्पेरिजन गर्नुहोस् न, कतैपट्टि ठेक्का गएको छ र यो भनेको अब श्रमले बनाएको, मेयर कोषबाट बनाएको, आफै तपाईँहरूले अन्दाज गर्नुहोस् र जुदाउनुहोस् कुन चाहिँ राम्रो छ भन्ने तरिकाले हजुरहरूले नै छुट्याउनु भयो भने छुट्याउन सक्नुहुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई। धेरै नै राम्रो छ अहिले गुणस्तर तरिकाले हेर्दाखेरि पनि श्रमदानबाट बनेकोहरू चाहिँ धेरै नै राम्रो छ एकदमै।
ठेकदारको भन्दा मजबुत छ।
हजुर, ठेकदारको भन्दा एकदम। अब ठेकदारमा त मेरो मनोज लिम्बू हो।
हजुरको नाम भनिदिनुहोस् न। मनोज लिम्बू।
हजुर,
यो युवाको नजरमा अहिले श्रमदान अभियान चलिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम राम्रो। अब युवाहरूले पनि आफ्नो सोच चाहिँ बदल्नु जरुरी छ। सधैँभरि पार्टीको दलको रूपमा चाहिँ जानु भएन। हरेक अब आफ्नो ठाउँ आफै बनाऊ, कसैले पनि अब हरेक दलहरूलाई पनि सपोर्ट त गरेकै हो, खोइ त अहिलेसम्म केही नै गरेन, तर अब अहिले चाहिँ आफैले बनाऊ भन्ने तरिकाले युवाहरूले पनि अगाडि बढ्नुको लागि चाहिँ आफ्नो आफ्नो सोच विचार चाहिँ बदल्नु जरुरी छ भन्नु।
तपाईँहरू जस्तै युवाको साथ सहयोग घरको सम्भावना कहिलेसम्म रहन्छ?
अब उहाँले अहिले एकदमै राम्रो काम गरिराख्नु भएको छ होइन। अब हामी जस्तो युवाहरू बिस्तारै जुटिँदै पनि छ, जुट्दै पनि छ र सबै युवाहरू भन्नु सकिँदैन, किनभने हरेक युवाहरू अब तपाईँको त्यो 1-2 लिटर पेट्रोल मासु भातमा पनि कुद्नेहरू धेरै नै छन्। बिस्तारै सोच परिवर्तन हुँदै जाला कि भन्ने लागेको छ भनौँ न। अब अहिले यो श्रमदानले गर्दाखेरि हरेक कुरा चेन्ज भएको देखेर बा सोच परिवर्तन भयो भने धेरै राम्रो कुरा हो अहिले युवाहरूको।
भनेपछि अहिलेको नेतृत्व धरानले सही पाएको छ।
धेरै नै सही भन्न चाहन्छु, मलाई चाहिँ लाग्छ जबसम्म। पहिला पनि हरेक दल पार्टीहरूको नेतृत्वमा भएकै कुरा हो, तर आफै सोच्नुहोस् न पहिला कतिको चेन्ज भयो र अहिले कतिको चेन्ज भयो, त्यो तपाईँ हामीले छुट्याउने कुरा हो नि त। अब पहिलाको हेरी त धेरै नि धेरै धेरै भन्दा धेरै चेन्ज भएको हो नि यो त, धेरैभन्दा धेरै चेन्ज भएको, त्यो तपाईँ हामीले देखेकै कुरा हो।
ल हुन्छ सर, तपाईँको समय मैले ल ल यसरी यसरी जुटिराख्नु भएको छ है हाम्रो, सही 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 जागिराख्नु भएको छ जनताहरू आफ्नो ठाउँमा कहाँ खाल्टा कहाँ खुल्टी पऱ्यो भनेर होइन, यसरी लागिराख्नु भएको।
हुन्छ, हस् हस् हस्, धन्यवाद।
कता हिँड्यो बुढा मान्छे? के हो आज गगन थापा आउँदैछ अरे नि हो?
अरे।
ल यसरी अहिले नगरको रोलर, नगरको चाहिँ पानी ट्याङ्करबाट अहिले यसरी बाटोहरू पेल्ने काम भइरहेको छ। दर्शक पनि देख्न सक्नुहुन्छ। यसरी कहाँ कहाँ अल्गो छ, कहाँ कहाँ चाहिँ होचो छ, कहाँ कहाँ खाल्टो छ मिलाइराख्नु भएको छ। आमा नमस्कार,
नमस्कार।
कस्तो छ?
ठिक छ।
ठिक छ?
हजुर।
काम उता छ मिलाउँदै हुनुहुन्छ।
अनि हजुर, अलिक यता खाल्टो भएछ कि भाइ, अनि यताको अलिक डाँडा रहेछ, अनि मिलाएको।
मिलाउँदै हुनुहुन्छ, डाँडा काट्दै हुनुहुन्छ।
हजुर,
के छ सँगसँगै मिसिन सँगसँगै काम गरौँ गरौँ गर्दै हुनुहुन्छ?
आजै आउँछ भनेर थाहा भएन नि त, त्यही भएर भाइ के थाहै भएन नि त।
सुटुकै आएछ थाहै नदिई। कति वर्ष पुग्नुभयो आमा?
61 वर्ष।
61 वर्ष पुग्नुभयो।
हजुर,
के छ त अहिलेको यो काम जनता र मेयर मिलेर गरिराख्नु भएको छ, सरकार मिलेर?
हर्क साम्पाङ मेयरले गर्नुभएको छ अहिले सबै राम्रो गर्नुभएको छ भाइ।
योभन्दा अगाडिकोले गरेनन् र?
तिनीहरूले त आफ्नो ढुकुटी भरेर खप्नु भएन, हामीलाई त हेर्दै हेरेन नि हौ भाइ, के गर्नु, यी दुःख पाइयो भनेर बल्ल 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 हर्क साम्पाङ मेयरज्यूले बल्ल बल्ल मेयर हुनुभएर हाम्रो बाटो राम्रो बनाइदिनु भएको छ।
भनेपछि जनताको लागि रहेछ हर्क साम्पाङ।
जनताकै लागि हो, हामी जनताले पनि उहाँलाई नै माथि पुर्याएको हर्क साम्पाङलाई।
अझ योभन्दा माथि पुर्याउने कि नपुर्याउने?
त्यो त पुर्याउनु पर्छ नि भाइ। आमै, हर्क साम्पाङ जस्तो मान्छे अरू आउँदैन होला, आउँदैन अब के गर्नु।
अब आउँदैन होला आमा? होइन, किन त्यसो भन्नुहुन्छ? जसले पनि त्यसो भन्नुहुन्छ।
होइन भाइ, अरूलाई पनि धेरैचोटि हेरियो, हर्क साम्पाङलाई एकचोटि हेरेको, राम्रो गर्नुभयो, मन राम्रो गर्नुभयो, ठिक गर्नुभएको छ।
एकैचोटिमा मन जित्यो।
अब हामीलाई अहिलेसम्म सन्तुष्टि छ भाइ, अब माथि पुर्याउने हो। अरू जनताहरूले के के गर्ने हुन्, मलाई चाहिँ खुसी नै लागेको छ। अब सबै जनता राम्रै छन् अहिलेसम्म।
तपाईँको नाम भन्नु न आमा।
मेरो नाम चाहिँ पवित्रा राई हो।
पवित्र राई।
हजुर,
होइन, अनि अनुहारले त त्यो जनाउँदैन त हौ तपाईँको।
अनुहारले त नजनाउँदो रहेछ नि त भाइ, यस्तो नि त छोरी मान्छेको जात हुँदैन अरे क्या।
ए ए ए ए
बुढा चाहिँ चामलिङ राई हो, म चाहिँ छेत्रीनी हो, त्यही भएर राईकै नागरिकता निकालेको छ, अनि राई त बनियो त अनि।
अँ अँ राई भने परिहाल्यो। ल ल आमा, हुन्छ ल।
हस् भाइ, धन्यवाद।
यसरी आमासँग एउटा रमाइलो कुराकानी गरी। यहाँ कता कता पानी जमिने, कता कता चाहिँ अल्गो होचो, सबै जनता यसरी उठेर मिलाउँदै हुनुहुन्छ। आज यो बाटो बनिरहेछ। यतापट्टि ल हेर्नुहोस्, माटोहरू रोडाहरू आफै मिलाउँदै हुनुहुन्छ। कहाँनिर होचो भयो, कहाँनिर पुगेन। हाँ दाजु, कहाँनिर चाहिँ होचो, कहाँनिर अल्गो आफैले मिलाउँदै हुनुहुन्छ डोजरसँग मिली मिली।
हजुर भाइ, हजुर
ल यसरी काम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू, स्थानीय बासिन्दाहरू। अस्ति ड्रेन बनाउनु भयो, आज बाटो बनाउँदै हुनुहुन्छ।
हजुर, आज पेल्दैछु,
बाटो पनि बडो गजबको भएको छ है यो साकेला मार्गको।
गजबको भयो। हजुर भाइ,
कस्तो छ त अहिले काम, कस्तो चलिरहेछ, कस्तो विकास भइरहेछ तपाईँहरूको टोल एरिया छरछिमेकतिर?
अहिले एकदम राम्रो छ भाइ। यो जस बाटो यो बन्यो, तिन चारवटा अरू ड्रेन पनि बन्यो। जस यहाँको बासिन्दा खुसी छौँ, राम्रै छ भन्नु पर्यो।
भनेपछि जनताको आवाज सुन्ने मान्छे आएछन् धरानमा?
हजुर, अहिले चाहिँ आउनु भएछ।
अहिले चाहिँ पायो भनेको जस्तो मान्छे।
हजुर, धेरै धेरै वर्षमा जे होस् हाम्रो पनि जस बाटो बनाइदिनु भयो, धन्यवाद उहाँलाई धेरै धेरै।
नाम भनिदिनु त दाजु हजुर।
मेरो चाहिँ दुर्गा राई।
दुर्गा राई।
हजुर, हर्पिपल साकेला चोक।
ल दाजु,
हस्, हुन्छ, धन्यवाद।
यता हाम्रो आमा। नमस्कार छ आमा, के गर्दै हुनुहुन्छ? बाटो बनाएको हेर्दै हुनुहुन्छ?
बाटो बनाएको हेर्दैछु।
कति वर्ष पुग्नुभयो?
म 50।
50 वर्ष पुग्नुभयो। अस्ति नै ड्रेन बनाउनु भयो, अहिले बाटो रोलरले पेल्दैछ।
हजुर हजुर,
काम त गर भने हुने रहेछ होइन आमा?
हुने रहेछ।
काम गरिदियो भने, जनताको लागि सोचिदियो भने गर्दो रहेछ।
हजुर,
कस्तो लाग्छ त मेयर साहब?
राम्रै लाग्यो, काम गर्ने छ।
काम गर्ने नै छ होइन? नाम भनिदिनु न तपाईँको।
मेरो लालसरी राई।
लालसरीलाई।
राई राई।
लालसरी, हुन्छ हुन्छ आमा। ल यसरी रोलर एकदम तीव्र गतिमा चलाइराख्नु भएको छ। यसरी पानी नपुगेपछि यता आफ्नै पानी पनि ट्याङ्कीबाट मोटर तानेर हाल्दै हुनुहुन्छ घरबाट। ल यसरी ट्याङ्करले तल तल खनाउँदै हुनुहुन्छ, यसरी मिलाउँदै हुनुहुन्छ। होइन, आफ्नो मोटरै लाउनु भयो क्या दाजु?
हजुर,
मोटरबाट तानेर नपुगेको ठाउँमा लाउँदै।
मटरै अब त्यो आउँछ भनेर पानी त्यो टुङ्गो नभएको थाहा भएन, एक्कासी आयो।
थाहा भएन, एक्कासी आयो, गाउँले थक्का पारो क्या हो यो?
अब यहाँ गाउँटोलमा पनि अध्यक्ष सदस्य सचिव हुन्छ, तर त्यो बारेमा यो झुक्क्यो के, तर जनताले अहिले
झुक्क्यो, उनीहरूलाई नै पो थाहा भएन कि कसो।
त्यो थाहा नै भएन के, थाहा नभए पनि अहिले पाइले हुँदा पानी
भनेपछि जति जुटेर डोजरसँग काम गर्नुपर्ने त्यति पाइएन भन्ने तपाईँको गुनासो होइन दाजु?
हजुर हजुर हजुर।
हजुरको नाम भनिदिनु न।
मेरो लालबहादुर लिम्बू।
लालबहादुर लिम्बू। ल तपाईँ काम गर्नु। यहाँनिर हाम्रो यसरी आफ्नो ठाउँ अगाडि ल हेर्नुहोस् त, चट्ट जाँगर चलाइराख्नु भएको छ, गैँती बेल्चा साबेल निकालेर यसरी काम गरिराख्नु भएको छ। धम्मा धम धन्दा धम जनता खुसी एकदम यसरी भइरहेछ है यो साकेला मार्गमा। साकेला मार्ग र रिसोर्ट लाइनमा चाहिँ आज बृहत रूपमा यो मिस्किटी खिच्ने काम भइरहेछ। यस्तो छ, जनताहरू पनि आफ्नो आफ्नो ठाउँबाट निस्केर काम गरिराख्नु भएको छ। यता धोस्राई फोस्राई ल यस्तो छ है। काबेल टिका हालेर जनता कहाँ होचो कहाँ अल्गो भयो भनेर आफै अनुगमन पनि गर्दै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ। पानी नपुगेको ठाउँमा आफै बोकेर हाल्दै हुनुहुन्छ यहाँ दिदीले। ल खान्छ के छ? ल यसरी छ है। ड्याङ्के ड्याङ यहाँ काम भइरहेछ, घाम लागिरहेछ, घामको कुनै ऊ नगरिकन यहाँनिर चेप चेपमा चाहिँ रोलर छिराउने कोसिस पनि गर्दै हुनुहुन्छ। ल नमस्कार है दाजु, धम्माधम भइरहेछ काम।
हजुर नमस्कार। हजुर हजुर एकदम।
भनेपछि आफ्नो काम आफैले गर्दै हुनुहुन्छ, आज डोजरसँगै जुत्दै हुनुहुन्छ।
हजुर हजुर सरी। हजुर हामी थोरै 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 हेर्न भाइ, हेर ल।
भनेपछि काम अस्तिसम्म ड्रेन बनाइएको थियो, अहिले बाटै बन्यो, सोचेको जस्तो भनेको जस्तो बाटो पाउनुभयो।
ए बाटो बन्दैछ हजुर, एकदम एकदम। ढिलो भयो छोडाइ भयो भने जस्तो, ढिलो होस् छोडाइ होस् भने त छोरी मान्छेहरूले रिसाउलान्, छोरा नारी पुरुष बराबरी भन्छन् है। ए यो बच्चा फेरि छोरी भन्छ है।
तपाईँको नाम भनिदिनु न।
मणि राई, मणि राई एकदम श्रमदाता।
मणि राई। ल ल काम तपाईँको।
ल कन्टिन्यू श्रमदाता।
ल ल यसरी काम गरिराख्नु भएको छ हाम्रो सरहरू यहाँ। अब हाम्रो प्रेम सरको कुरो नगरौँ। यहाँनिर प्रेम सर आइसक्नु भएको छ। ल यहाँ छ है यस्तो काम भइरहेछ। यो रिसोर्ट लाइन पनि तदारुकता साथ काम भन्नु।
भत्किनु सक्छ है भने ठोकिनु सक्छ नि त, भरे लड्यो भने त समस्या हुन्छ नि त।
ल नमस्कार सर।
हजुर नमस्कार सर।
प्रेम सर, होइन तपाईँ के खानुहुन्छ हौ? बाटो त चिटिकै पार्नु भएछ साकेला मार्गमा।
अब शनिबारलाई तयारी राम्रै हुँदैछ।
भनेपछि यो साकेलाको लाई लक्षित गरेर तपाईँहरू खटिराख्नु भएको छ, डटिराख्नु भएको छ।
हजुर साकेलालाई र विशेष गरी अब यहाँको बस्तीको लागि आवश्यक कुरा हो। साकेला चाहिँ अब वर्षमा आउने अब राई जातिको पर्व होइन, अनि त्यो चाहिँ ठ्याक्कै आउँदैछ कि आउँदै गर्दाखेरि चाहिँ सुनमा सुगन्ध के जति पनि आउनुहुने पाहुनाहरूको लागि बाटो चाहिँ माथिदेखि तलसम्म चिल्लो, यता तेर्सै चिल्लै चिल्लो, सेकेन्ड पिच भनौँ न अब होइन।
एक दिन।
एक नम्बरको पिच चाहिँ अब आशा छ यो वर्ष, यो चाहिँ दुई नम्बरको पिच, दुई नम्बरको चाहिँ हुँदैछ।
भइरहेछ।
हजुर पिच भइरहेको छ होइन।
भनेपछि मेयर कोष ठिक ठाउँमा सदुपयोग भएको छ।
हजुर एकदम मेयर कोषबाट ड्रेन बन्यो, एजिङ बन्यो, नगरपालिकाबाट मिस्किटी लगाइयो, नगरपालिकाबाटै रोलर ल्याइएको छ, रोलर छ। अब जेसिबी आएर फेरि अलिकति त्यहाँ बरिपल चोकमा भर्नु बाँकी छ। अनि यो बरिपल चोकदेखि हिमालय चोक जाने तेर्सो बाटो पनि पुरिन्छ, त्यहाँ अलिकति बाँकी छ, त्यो पनि काम सकेर चाहिँ अनि सबै आधा रोलर लगाइसक्छौँ यताको।
भनेपछि धरानमा अहिले पछिल्लो समयमा मेयर कोषको चमत्कारिता बढ्दै गइरहेछ होइन?
हजुर हजुर एकदम एकदम
मेयर कोषको सही ठाउँमा सदुपयोग भयो।
मेयर साहबलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ। अरूले जेसुकै भनोस्, म चाहिँ एकदम धेरै आभारी छु, किनभने धरान 11 चाहिँ धेरै पछाडिएको, यो मङ्गलबारदेखि मुनि, मङ्गलबारदेखि माथि चाहिँ फेरि पहिल्यैदेखि हो, राम्रो छ। मङ्गलबारदेखि मुनिको ठाउँमा चाहिँ धेरै पछाडिएको हो। अनि यसपालि वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पनि धेरै ठाउँमा वडाको बजेट लगाइदिनु भयो र नगरपालिकाबाट मेयर कोषबाट धेरै ठाउँमा मेयर साहबले लगाइदिनु भएको छ। अनि अब मेयर साहबसँग जोडिएको हुनाले न यो ठाउँ बनाउन सक्यो। यदि मेयर साहबसँग जोडिएको थिइनँ भने यो ठाउँ बन्दैन थियो। म 100% होइन, कति पर्सेन्ट लेख्नुपर्छ म लेखेर राखिदिन्थेँ कि। 124 वर्ष भयो धरान जन्मेको, यति जेलसम्म चाहिँ के हेरेर बसेको थियो त? अहिले हामीले गर्दा चाहिँ ए हामी गर्थ्यौँ नि, ए फल्नाले गर्थ्यो नि भनेर कहानी त्यो कहँदै हिँड्दो रहेछ। तर त्यति बेला 123 वर्षसम्म चाहिँ के हेऱ्यो त? 124 वर्षको पालामा त हामीले बनायौँ नि त, त्यति जेलसम्म के हेरेको थियो? त त्यस्तो खाले चाहिँ चल्दैन कि मलाई चाहिँ। म चाहिँ फेरि सिधा मान्छे, सिधा कुरा हुन्छ, त्यो बाङ्गे टेङ्गे कसैलाई छल्ने ढाँट्ने लुट्ने खाने हुँदैन मेरो।
123 वर्षसम्म धरान 11लाई पछि पारे।
परेकै थियो नि। अब यो कालो पत्रे बनाउने हो, यो अर्को वर्ष अब सकेसम्म कोसिसमा छौँ। अब मेयर साहबलाई नि भनिरहेको छु, मेयर र प्रदेश अथवा कहाँ कहाँबाट हुन्छ, सरकारकै पैसा हो त्यो पैसा चाहिँ जसरी पनि। किनभने यहाँ साकेला भनेको राई जातिको एकदम ठुलो अब के भन्नु पर्व होइन, अब धर्म पनि संस्कृति पनि। त्यसले गर्दा यो बाटोमा नहिँड्ने प्रधानमन्त्री छैन। तर हिँड्दै गर्दा अस्ति पनि मैले भनेको थिएँ, तपाईँ डाँफे अनलाइन मिडिया मार्फतै मैले भनेको थिएँ, नहिँडेको मन्त्री छैन, तर यो बाटो किन पिच बन्दैन?
यहाँ आएर संस्कृतिका फेटा गुठेर हिँड्ने
यहाँ आएर फेटा कुटेर जाँदै गर्दा चाहिँ म यो वर्षको बजेट पक्का लगाइदिन्छु भन्ने, गएपछि अर्को वर्ष छैन।
प्रमुख अतिथि।
बोलिसक्यो, बोल्दा त हुने रहेछ नि त, बोल्दा त जे हुँदो रहेछ नि। स्टोन चाहिँ हामीले जस्तो देखाउनु पऱ्यो कि, जस्तो जुन गरिरहेछौँ नि त्यस्तो चाहिँ देखाउनु पऱ्यो कि, बोलेर मात्रै हुँदैन। जस्तै आज गगन थापा यहाँ आउँदैछ, यहीँ छ कार्यक्रम, गर्नु सक्दा यहाँ आउनु मात्रै ठुलो कुरा होइन के, ल्याउनु मात्रै ठुलो कुरा होइन के, तर केही गर्नु पर्यो के, यहाँको लागि के गरेर जान्छ आज आएर, म त्यो भन्न चाहन्छु के।
आज यो अधिवेशनमा आउँदै हुनुहुन्छ प्रमुख अतिथि गगन थापा।
हजुर रहेछ, अहिले भर्खर थाहा पाउँदैछु, मेरो घर यहीँ छ तर मलाई थाहा छैन। म त्यस्तो पार्टी सार्टीको मतलब छैन कि, मलाई जोसुकै आओस् मतलब छैन। म काम र देशप्रतिको मायामा चाहिँ म संलग्न छु, तर कोहीसँग म संलग्न छैन अरू। त्यसले गर्दा आज नि माथि 196 मिटर आज हिजो कम्प्लिट गरेर आज सेटिङ खोल्दैछ, त्यहाँ नि पुग्नुपर्ने। अब यहाँ साकेला आइसक्यो, रोलर पनि लाउनु पर्ने, त्यहाँ माथि पुर्नु बाँकी छ अलिकति, त्यो नि पुर्नुपर्ने। 17मा पनि पुर्नुपर्ने छ आज, 17मा 123 मिटर पुर्नुपर्ने छ आजै। त्यसले गर्दाखेरि कामसँग चाहिँ आबद्ध हौँ, यस्तो त्यो पार्टीको झन्डा बोकेर काम छैन साथीभाइ हो, चित्त नदुखाउँ, यस्तो तरिकाले चल्दैन। बरु काम चाहिँ गरौँ, आउनु सहकार्य गरेर गरौँ। एक बेल्चा भए नि माटो फालौँ अथवा एक ढुङ्गा भए नि गाह्रो लगाउँ के, ढुङ्गा हान्ने होइन जोड्नेतिर जाउँ। जुन मेयर साहबले भन्नुहुन्छ नि, मैले ढुङ्गा हान्नु सिकाइनँ, ढुङ्गा टिपेर जोड्नु सिकाएँ, ढुङ्गा बटुल्नु सिकाएँ भन्नुभएको छ नि, त्यो सत्य छ नि त, त्यो वचन पक्का सत्य छ कि। त्यसले गर्दा चाहिँ हामीले के गर्नु पर्यो भने दाजुभाइ झगडा गरेर केही उपलब्धि छैन, माथिको टाउके माथि नै हुन्छ। हामी झगडा गरेर केही पनि खुकुरी काटाकाट गरौँ, हामी मर्ने हो, कुटे खाने हामी हो, दाजुले कुटे भाइले कुटे खाने हो, भाइले कुटे दाइले कुटे खाने हो। त्यो तरिकाले नजाउँ कि हामी जुटेर चाहिँ काम गरौँ,
जुटेर काम गरौँ। जसरी अहिले साकेला मार्गले पूर्णता पायो, जुटेर काम गर्दाखेरिको यो रिजल्ट यो चाहिँ परीक्षामा उत्तीर्ण भएको छ, यसरी काम गरौँ भन्ने तपाईँ।
यसरी काम गरौँ। तपाईँले अब भन्दा भने जस्तो हुन्छ। अब मलाई इन्जिनियर साहबले भन्नुसार मेरो नेतृत्वमा बनेको ड्रेनहरू हो यिनीहरू भनेको सबै।
यो ड्रेन जस्तो ड्रेन बन्नुपर्छ भनेर चाहिँ हाम्रो इन्जिनियर साहब राम महाबत सरले धेरै ठाउँको व्यक्तिहरूलाई मैले देखाएको छु। तपाईँले यति राम्रो काम निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ मैले सोचेभन्दा राम्रो निकालिदिनु हो भन्नुभएको छ। अब त्यो चाहिँ मैले भन्ने भन्दा नि यहाँ हेर्ने जुन उपभोक्ता जनताले हो होइन। तर त्यसो भन्दै गर्दाखेरि चाहिँ के छ भने पक्का अलिकति त राम्रै गरिएछ भन्ने पनि लाग्छ। र जे जस्तो भए पनि जुटेर चाहिँ काम गर्नु पर्यो क्या। अब कोही चाहिँ जोतिएको जोतिएकै, कोही चाहिँ त्यो एउटा पार्टीको झन्डा हल्लायो जिन्दाबाद र मुर्दाबाद भनेर कुद्यो, अर्कोले माथि छतबाट ढुङ्गाले दिन्छ, कुन बेला कहाँ गुल्टिन्छ थाहा हुँदैन। घटना इतिहास छ त, कतिजना मरिसके नि त, उनीहरूको पनि परिवार थियो होला, बालबच्चा थियो होला, बाबुआमा थियो होला। त्यो तरिकाले चाहिँ नजाउँ, तर जुटेर काम गरौँ भन्न चाहन्छु विशेष। र जुटेर काम गर्दा हुँदो रहेछ भन्ने पनि भयो नि त। जस्तै अब यत्रो बाटोहरू बनाइयो होइन, र विशेष गरी त मेयर साहबलाई अब धेरै धेरै धन्यवाद दिनुपर्छ। यदि म नै मेयर साहबसँग नजोडेको भए यो बाटो बन्न सक्दैन थियो कि, किनकि यति सहज तरिकाले योभन्दा पहिलाको इतिहास थाहा छ नि त मलाई पनि, कस्तो कस्तो को कोलाई चाहिँ कहाँ कहाँ के के गर्छ भन्ने कुरा त थाहा छ नि त। र मेयर साहबले त कसै यो पार्टी त्यो पार्टी भनेर त छुट्याएको देख्दिनँ म त।
भनेपछि अहिले
मेयर कोषको पैसा 90% पार्टीले लगेछ त, 10% मात्रै हो, हामी 10% नै पाए पाएन। फेरि हामी चाहिँ अलिक पछि पछि अब माघ फागुनतिर मेयर कोषको पैसा खोजिन्छ अनि साउन भदौदेखि उडाइहाल्ने कुरामा, त्यसले गर्दाखेरि त्यसरी छुट्याएको चाहिँ भन्ने लाग्दैन मलाई। जस्तै अब माथि त्यत्रो श्रम संस्कृति पार्कहरू बन्यो होइन, त्यहाँबाट त्यत्रो आम्दानी हुन्छ, त्यो त नगरलाई छ नि त। अब किन श्रम संस्कृति पार्क बनाएको, किन साबुन फ्याक्ट्री खोलेको, किन बेसार फ्याक्ट्री खोलेको, यस्तो यस्तो गरेर मुद्दा हाल्छन्। यस्तो चाहिँ यस्तो व्यक्ति चाहियो कि देश बनाउने, यो झुन्डा मुन्डाहरूलाई टाकटुक पत्ता साफ गर्ने चाहियो कि अबको नेतृत्व भनेको
भन्नुहुन्छ त हर्क साम्पाङले, मैले नेतृत्व गरेँ भने म सफा बनाइदिन्छु भन्छ भन्नुहुन्छ।
हो।
विश्वास छ तपाईँलाई हर्क साम्पाङसँग?
यस्तो व्यक्तिलाई चाहिँ साथ दिनुपर्छ के छ, किनभने
विश्वास छ? पत्ता साफ बनाउँछ भ्रष्टाचारी?
राईको छोरा हो, तर यति चलाख हुनुहुन्छ के मेयर साहब, र उहाँको नेतृत्वलाई बुझ्ने मान्छेले चाहिँ पक्का साथ दिन्छ, 77 जिल्लाबाटै साथ दिन्छ।
भोलि दमक जाँदै हुनुहुन्छ तपाईँहरू होइन?
हजुर
यही अभियानमा हुनुहुन्छ तपाईँहरू।
हजुर, एकदम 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 हाम्रो अभियान नै
जनताको साथ सपोर्ट कस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो छ। किनभने अब चाहिँ भन्ने जनता धेरै जागिसक्यो कि कति पार्टीको झोला बोकेर कुदिराख्ने, त्यही पार्टीकै साथीभाइहरूले गुनासो के मान्छन् भने नि, मेरो घरमा आउँदाखेरि खसी बाख्रा कुखुरा कति काटेर खुवाइयो, तर मैले दिनुजेल आयो त्यो भोलिपल्टदेखि आएन, मलाई केही हेरिएन भन्ने साथीभाइहरू मसँग छ क्या। र को व्यक्ति हो भनेर फेरि प्रुफ खोजेर आउनुहुन्छ भने म तुक्को त्यो निकाल्छु नि फेरि। त्यस्तो व्यक्ति म चाहिँ राजनीतिमा नछिरौँ भन्ने व्यक्ति हो पहिला चाहिँ, तर देश विकासमा चाहिँ राजनीति आवश्यक रहेछ कि, राजनीतिमा चाहिँ राम्रो नेतृत्व गर्ने व्यक्ति आवश्यक पर्दो रहेछ।
हर्क साम्पाङ रेभोल्युसन सङ्गठनमा तपाईँको भूमिका के रहन्छ बताइदिनुहोस् आज।
त्यसले गर्दा चाहिँ अब मेरो भूमिका त एकदम होइन, अब मेयर साहबले अब त्यो आफ्नो ठाउँमा राख्ने हो होइन, तर यो सङ्गठनमा चाहिँ एकदम गम्भीर भएर यो सङ्गठनमा कुनै पनि 1% त के 0.1% पनि तलमाथि हुने व्यक्ति आउनु नदिने हो हामीले, र नदिने प्रतिबद्धता गर्छु म चाहिँ। त्यसले गर्दाखेरि यसमा चाहिँ एकदम राम्रो राम्रो व्यक्ति मात्रै आवश्यक छ र देशलाई माया गरेर देशप्रतिको आफ्नो जति पनि देशप्रति आफूले दिन सक्ने आफ्नो क्षमताले भ्याउने यो यस्तो व्यक्तिहरू मात्रै यो सङ्गठनमा जोडिन आवश्यक छ। त्यसले गर्दा हामी चाहिँ के गर्नु, अब अहिलेको अवस्थामा चाहिँ के गर्नु पर्यो भने हामीले हाम्रोलाई भन्दा नि राम्रो व्यक्तिलाई छान्नु पर्यो र 84मा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख ल्याउने चाहिँ माग राखेर अगाडि बढ्नु पर्यो र जनताले प्रत्यक्ष कार्यकारी चुनेर पठायो भने त 5 वर्ष कन्फर्म काम गर्नु पाउँछ नि। यहाँ त 28 घन्टामा सरकार चेन्ज हुन्छ। के हो यो खै? देशको स्थिति यस्तो छ। त्यसले गर्दा सही व्यक्तिले देशमा नेतृत्व गरेको छैन। त्यसले गर्दा अहिले किन राजा ल्याउँ किन भन्दैछ? त्यही जनताले राजा फालेको हो, त्यही जनताले आज राजा किन ल्याउँ भन्दैछ?
गणतन्त्रको विकल्प राज संस्था हो त? तपाईँलाई के लाग्छ?
राज संस्था होइन, तर मान्छेले त खोज्दैछ नि। अब यहाँ के गर्यो, पहिला राजा एउटाले खान्थ्यो भने अहिले 601ले र राज गर्यो।
राज गर्यो।
यहाँ धेरै व्यक्ति निस्के, त्यो धेरै व्यक्तिलाई खुवाउँदाखेरि देश कङ्गाल भयो भन्ने बुझिसकेको छ। त्यसले गर्दा जनताले चाहिँ कार्यकारी प्रमुख छान्नुपर्छ भन्ने चाहिँ म माग गर्छु सबै, र यो बुझ्नु पनि पर्छ 77 जिल्लाबाटै। यदि त्यो होइन र यही प्रणालीमा गयो भने नि 10 वर्षपछि लेखेर राख्नुहोस्, यो सहरको सटरहरू यदि बन्द थिएन भने नि र गाउँमा गएर कन्दमूल रोपेर खानुपर्छ। अहिले नै अधिकांश सटरहरू बन्द भइसक्यो। व्यापार गरौँ, व्यापार चल्दैन, पैसा छैन, घरवालाले भाडा छोड्दैन, अनि कसरी चाहिँ सटर चलेर व्यापार गरेर मान्छेले खानु सक्छ त? त्यो अवस्था हराइसक्यो। त्यो वातावरण चाहिँ छिटो बनाउनु पर्यो हामीले।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ प्रेम सर?
सबैजनालाई चाहिँ म चाहिँ फुटेर होइन जुटेर काम गर्नुपर्छ, एकबद्ध भएर काम गर्नुपर्छ। यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति, यो धर्म त्यो धर्म नभनी एकबद्ध एक नेपाली हुँ भनेर अगाडि बढ्नुपर्छ। त्यसमै भलाइ छ हाम्रो। र तपाईँ जाति पार्टी र धर्मको कुरा गर्दै जानुभयो भने त्यहीँबाट विवाद आउँछ र कुनै पनि काम गर्न सक्दैनौँ, हामीले चाहेको कुराहरू गर्न सक्दैनौँ र आफ्नो ठाउँ बनाउन सक्दैनौँ। त्यसले गर्दा 77वटै जिल्लाबाट चाहिँ राम्रो जनप्रतिनिधि छानेर पठाउँ र 77 जिल्लाबाटै हाम्रो सङ्गठनमा जोड्यौँ, यही भन्न चाहन्छु म विशेष चाहिँ।
हुन्छ सर, हस्,